कुनै समय दर्जनभन्दा बढी स्थानीय पत्र पत्रिका प्रकाशन हुने कुस्मा बजारमा अहिले स्थानीय पत्र पत्रिका फेला पर्न छाडेका छन्। विद्युतीय सञ्चार माध्यमको विकास भएसँगै छापा प्रकाशन बिस्तारै हराउँदै जान थालेका हुन्। विद्युतीय माध्यम र इन्टरनेटको प्रयोग बढेसँगै पत्र पत्रिका प्रकाशन नै हुन छाडेका हुन्।
पाँच सातवटा पत्रिकाहरू नियमित निस्कन्थे पहिला, जस्तो मोदीकाली थियो, यो न्यू सहारा थियो, अभिमत थियो, होइन, कालीगण्डकी भइहाल्यो।
अभिमत।
अब यी पत्रिकाहरू साप्ताहिक पत्रिकाहरू पनि थिए, ती अस्तव्यस्त भए। अब अहिले चाहिँ यो के अवस्थामा छन्, अब त्यहाँ त्यसमा काम गर्ने कर्मचारीहरूदेखि लिएर तिनीहरूको त अब खोइ व्यथिति नै भइसक्यो।
जसरी ग्राहकले खोजी खोजी हाम्रै पसलमा खोज्न आउँथे, फलानु पत्रिका मोदीकाली साप्ताहिक, अभिमत साप्ताहिक, यहाँका चेरखबर साप्ताहिक भनेर पर्वत दूत साप्ताहिक, पर्वत खबर साप्ताहिक जस्ता पत्रिकाहरू खोज्थे मान्छेले, खोजी खोजी पढ्न खोज्थे।
पर्वत खबर, पर्वत खबर।
ती पत्रिकाहरू अहिले प्रकाशित नहुँदै गर्दा अब त्यो राज्यबाट त पक्कै पनि ती पत्रिकाहरूले सेवा सुविधा लिएका होलान्, तर पनि ती पत्रिकाहरू प्रकाशित नहुँदाखेरि अब ग्राहकहरूले चाहिँ पढ्नदेखि वञ्चित हुनु परेको मैले महसुस गरेको छु।
ग्राहकले पाएको छैन।
सरकारी कार्यालयमा पनि स्थानीय पत्रिका दुर्लभ छन्।
हजुर, पर्वत जिल्लामा चाहिँ साप्ताहिक पत्रिका क वर्गका सातवटा पत्रिकाहरू चाहिँ लोक कल्याणकारी विज्ञापन छाप्ने पत्रिकाहरू छन्, जसमा एउटा शुभ सन्देश साप्ताहिक, पर्वत खबर साप्ताहिक, निष्पक्ष अभिमत साप्ताहिक र अर्थवृत्ति साप्ताहिक, मोदीकाली साप्ताहिक र धौलागिरी साप्ताहिक, फलास साप्ताहिक, यो सातवटा चाहिँ साप्ताहिक पत्रिकाले चाहिँ विज्ञापन छाप्ने गर्छन् क वर्गका।
खबर गएका छन्।
र तिनवटा चाहिँ त्रैमासिक, समुदाय र सिर्जना त्रैमासिक, कालिका सुशील त्रैमासिक र नवमाधुरी त्रैमासिक, तिनवटा चाहिँ लोक कल्याणकारी विज्ञापन छाप्ने गरेका छन्।
अब 2056-57मा म महिला विकासमा हुँदा जति चाहिँ अब भर्खरै पर्वत सन्देश अनि मोदीकाली जस्ता पत्र पत्रिकाहरू मेरो टेबलमा पढ्न आउँथ्यो, पढ्न मैले पाउँथेँ भने अहिले मिडियाहरू पत्रकारहरूको चाहिँ अब यहाँ विभिन्न कार्यक्रम राख्दा बढी चाहिँ देखिने, पत्रकारिता सहभागिता बढी हुने।
त्यही त नि, तर अहिले छैन।
लोक कल्याणकारी सूचनाको भुक्तानी दिँदै आएको जिल्ला हुलाक कार्यालयले पनि अनावश्यक बजेट खर्च भइरहेको बताएको छ। पर्वतमा 6वटा रेडियो, 7 साप्ताहिक र 3 त्रैमासिक दर्ता भएका छन्।